माताजी, समानुपातिको मत पनि गनेर सकियो।
हजुर। सक्यो।
अब केही दिनमा नयाँ सरकार गठन हुन्छ।
हुन्छ।
अब तपाईँको पनि योचोटिको भोट परिवर्तनको लागि थियो, कुरा सुन्दाखेरि हैन?
थियो। थियो, थियो, स्योर थियो।
स्योर नै हो। अब रास्वपाको सरकार बन्ने कन्फर्म जस्तै छ हैन?
छ।
अब तपाईँहरू सबैजनाले मतदान गर्नुभयो, मैले पनि मतदान गरेँ हैन? खासमा यो सरकार, अब बन्ने सरकार चाहिँ कस्तो हो र यो सरकारले के गरिदियोस् भन्ने अपेक्षा सहित चाहिँ मतदान गर्नुभयो योचोटि?
यसचोटिको सरकारले अब हामीले परिवर्तन खोजेर परिवर्तन चाहिँ कस्तो खालको छ भने नियम नीति बनाउने सरकार बन्छ अब भन्दाखेरि, र नियम बनाउँछ, नीति बनाउँछ। अब बाबुआमासँग बस्न नपाएका छोराछोरीलाई घरैमा बाबुआमा छोराबुहारीसँगै बस्ने वातावरण मिलाउँछ, रोजगारीहरू दिन्छ, विदेशी वैदेशिक रोजगार बन्द गरेर बरु स्वदेशमै रोजगारहरू दिन्छ र कतिपय बाबुआमा छोराछोरी बुहारीसँग बस्न नपाएर तडपिरहेका बाबुआमालाई सँगै बस्ने वातावरण बनाइदिन्छ। बिग्रेका बाटोघाटो बनाउने भन्दा पनि बनाउने खालको नियम नीति राम्रो खालको बनाइदिन्छ र देशमा जे पनि परिवर्तन गर्नको लागि नीति एकदम कडा र एकदम मजबुत खालको नीति बनाउँछ यो सरकारले भन्ने आशका निमित्त हामीले भोट परिवर्तन गरेको हो। यही उद्देश्य हो।
यस अगाडि बाटो बनाइदेला, बाटो खाल्टो पर्दाखेरि पुर्देला भनेर मतदान गर्नुभएको होइन?
गरेको होइन, नियम नीति एकदम राम्रो खालको बनाउँछ र देशलाई परिवर्तन गर्छ भनेर गरेको हो। र जसरी बाबुआमाले छोराछोरीलाई माया गरिन्छ भने छोराछोरीले पनि बाबुआमालाई त्यसरी नै माया गर्ने खालको नियम नीति बनाओस् सरकारले भन्ने उद्देश्यका साथ बनाओस् भन्ने, दियोस्, बनाओस्।
त्यो खालको वातावरण बनाओस्, स्वदेशमै रोजगारी दियोस्, त्यो खालको नीति बनाओस्, कल कारखानाहरू खोलोस्, खोल्न सक्ने खालको नीति बनाओस् हैन?
शिक्षा स्वास्थ्य फ्री गर्नुपर्छ भन्ने छैन, तर रोजगारी राम्रो खालको दियो भने शिक्षा र स्वास्थ्यका लागि पनि आफै खर्च गरेर गर्ने खालको वातावरण बनाउँछ, त्यही खालको कानुन नियम बनाउँछ भन्ने हिसाबले परिवर्तन गरेको हो यसचोटि।
शिक्षा र स्वास्थ्य फ्री चाहिएन, तर त्यसमा खर्च गर्न सक्ने खालको रोजगारी दिनु पर्यो।
रोजगारी मिलाउनु पर्यो, त्यही खालको हो सोचाइ हाम्रो।
हो, हामी सबैले बुझ्नु पर्यो कि अहिले बनिरहेको यो सरकार चाहिँ बाटो बनाइदिने, पुल बनाइदिने खालको होइन कि नियम बनाउने, नीति बनाउने, जसले चाहिँ दीर्घकालसम्म चाहिँ काम गर्न सकोस्, त्यही नीतिमा बसेर भन्ने चाहिँ हो।
बनाइदिने सकोस् बसेर, त्यो हो हाम्रो।
हस्, धन्यवाद माताजी।
धन्यवाद।